स्वर्ग जस्तो नेपालको पवित्र धाम देवधाम, जहाँ राजनीतिको र पनि छैन। धर्मको कर्मले बनाएको थिति नै यहाँको नीति हो र यसका कर्ता हुन् महामन्त।
महामन्तज्यूलाई थाहा भयो भने घाँटी काटिन्छ।
चन्द्र पन्तको डाइरेक्सनमा बनेको ह्रस्व दीर्घ नेपाली फिल्म यही नोभेम्बर 15 र कार्तिक 30 देखि देशभरिको हलहरूमा प्रदर्शन भएको छ। यो फिल्ममा हामीले मुख्य भूमिकामा हरिहर अधिकारी, निता ढुङ्गाना, प्रदीप रावत, ब्रह्मानन्द, विपना थापा, सुनिल वर्मा, मोहम्मद अलिल, कबिर दुहान, रेखा थापा, रविन्द्र झा, किरण केसी अन्य लगायतका कलाकारलाई पनि मुख्य भूमिकामा देख्न सक्छौँ। यो फिल्मले भने चर्चा उत्तिकै कमाएको छ, जो साउथका टप कमेडियनहरूलाई यो फिल्ममा खेलाइएको छ। अहिलेसम्मकै पहिलो फिल्म होला जो साउथका यति ठुल्ठुला कलाकारहरू नेपाली फिल्म खेलेको। तर भने सबैलाई जिज्ञासा हुन सक्छ, साउथका यति ठुलो एक्टरहरूले नेपाली फिल्म खेलेका कति पारिश्रमिक लिए त भन्ने बारेमा आजको भिडियोमा सम्पूर्ण जानकारी हामी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। 10 अक्टोबर 1967 राजामुन्द्री, आन्ध्र प्रदेश, भारतमा जन्म भएका मोहम्मद अलिल हाल 2024को हिसाबले हेर्ने हो भने उनी अहिले 57 वर्षका रहेका छन्। उनी पेसाले एक्टर मात्रै नभएर उनी टेलिभिजन प्रेजेन्टर पनि रहेका छन्। उनी हाल अहिले पोलिटिकल पार्टी हेर्ने हो भने वाइएसआर कङ्ग्रेस पार्टीमा 2019 देखि निरन्तर त्यस पार्टीमा रहेका छन्। उनले अवार्ड हेर्ने हो भने फिल्मफेयर अवार्ड बेस्ट कमेडियनको तेलुगुमा पाएका थिए र उनी कस्तो एक्टर हुन् भनेर मैले भनिरहनु पर्दैन, सबैले देखेका र एकदमै चर्चा परिचर्चा भएका एक्टर हुन्, जो नेपाली चलचित्रमा पहिलोचोटि होला जो साउथ इन्डियन एक्टरहरू जो यतिसम्मका चर्चा कमाएका एक्टरहरूलाई हामीले यो फिल्ममा देख्न पाएका छौँ। विशेष गरी मोहम्मद अलीले भने ह्रस्व दीर्घ फिल्म खेलेको भने उनले चाहिँ 30 लाख आइसी लिएको व्यक्त गरेका छन्। र यसै गरी अर्को चर्चित नाम रहेको छ कबिर दुहान सिंह। हामीले देख्दै आएको एकदमै राम्रो भिलेनको एक्टिङ गर्ने नाम हो कबिर दुहान सिंह। 8 सेप्टेम्बर 1986 फरिदाबाद, हरियाणामा, भारतमा जन्म भएका कबिर दुहान सिंह हाल 2024को हिसाबले हेर्ने हो भने उनी अहिले 38 वर्षका रहेका छन्। उनले योभन्दा अगाडि पनि धेरै साउथ इन्डियाका चर्चित चर्चित फिल्महरूमा काम गरिसकेका छन्, जस्तै गरम, कञ्चना 3, किक 2 अन्य लगायतका चर्चित फिल्महरूमा पनि काम गरिसकेका छन्। उनलाई हामीले विशेष गरी भिलेनको भूमिकामा देख्न सक्छौँ। तर यो फिल्ममा भने उनको रोल छोटो भएको कारणले गर्दाखेरि उनले यो फिल्म खेले बापत चाहिँ 20 देखि 25 लाख आइसीमा उनले यो फिल्ममा चार्ज गरेका छन्। र यसै गरी अर्को चर्चित नाम रहेको छ सुनिल वर्मा। उनको फुल नेम भने इन्दुकुरी सुनिल वर्मा रहेको छ। 28 फेब्रुअरी 1974 भीमावरम, आन्ध्र प्रदेश, भारतमा जन्म भएका सुनिल वर्मा हाल 2024को हिसाबले हेर्ने हो भने उनी अहिले 50 वर्षका रहेका छन्। उनलाई विशेष गरी पुष्पा फिल्मको भिलेन भन्दाखेरि धेरै दर्शकले चिन्न सक्छन्। यो नाम सुनेको नाम भन्दा पनि उनलाई चर्चित चर्चित हामीले फिल्महरूमा देखिसकेका छौँ। सुनिल वर्माले यो ह्रस्व दीर्घ नेपाली फिल्ममा काम गरेको बापत उनको रोल यो फिल्ममा छोटो भएको कारणले गर्दा 20 देखि 25 लाखको हाराहारीमा उनले आइसी चाहिँ चार्ज गरेका छन्। र यसै गरी हाम्रो अर्को चर्चित नाम रहेको छ प्रदीप रावत। 21 जनवरी 1952 जाबलपुर, मध्य प्रदेश, भारतमा जन्म भएका प्रदीप रावत हाल 2024को हिसाबले हेर्ने हो भने उनी अहिले 72 वर्षका रहेका छन्। उनी यस्तो कलाकार हुन् जसले चाहिँ तेलुगु, तामिल, कन्नडा, हिन्दी विभिन्न भाषाहरूमा चाहिँ चलचित्रमा काम गरिसकेका छन्। उनले योभन्दा अगाडि पनि धेरै चलचित्र, चर्चित चर्चित चलचित्रहरूमा काम गरिसकेका छन्। उनलाई हामीले विशेष गरी भिलेनको भूमिकामा खेलेको रोल चाहिँ प्ले गरेको चाहिँ देख्न सक्छौँ। उनले यो फिल्ममा पनि लामो समय दिएर यो फिल्म पनि नेपाली चलचित्र ह्रस्व दीर्घमा पनि काम गरेका छन्। विशेष गरी उनले यो चलचित्रमा काम गरेको बापत चाहिँ 70 देखि 80 लाख भारु आइसी चाहिँ चार्ज गरेको हामीले जानकारी पाएका छौँ।
र यसै गरी हाम्रो अन्तिम नम्बरमा रहेको छ ब्रह्मानन्दम। उनको पुरा नाम भनेको कान्नी घान्टी ब्रह्मानन्दम रहेको छ। 1 फेब्रुअरी 1956 सान्तेलापाली, आन्ध्र प्रदेश, भारतमा जन्म भएका ब्रह्मानन्दम हाल 2024को हिसाबले हेर्ने हो भने उनी अहिले 68 वर्षका रहेका छन्। उनी यस्तो कमेडियन हुन् कि पहिला पहिलाको साउथ इन्डियन फिल्ममा उनी नभए भने फिल्म नै खल्लो हुने गर्थ्यो। उनी हजारवटा फिल्म खेलेको वर्ल्ड रेकर्डको दावेदार पनि हुन्। उनी जस्तो साउथ इन्डियन यस्तो टप कमेडियन एक्टर हाम्रो नेपाली फिल्ममा खेल्नु नै हरेक नेपालीको गर्वको कुरा हो र भाग्यको कुरा हो। उनी विशेष गरी आफ्नो छुट्टै कलाले गर्दा हरेक दर्शकको मनमुटु जित्न सफल एक असल कलाकार हुन् जस्तो लाग्छ। उनले यो फिल्म नेपाली चलचित्र ह्रस्व दीर्घ खेलेको बापत चाहिँ 1,50,000 आइसी चाहिँ चार्ज गरेका छन्। उनी एकदमै महँगो कलाकार पनि हुन्। आजको भिडियोमा ह्रस्व दीर्घमा आएका साउथ इन्डियन एक्टरको हामीले थोरै चर्चा गर्यौँ। यस्ता कलाकारहरू हुन् यिनीहरू, जसले चाहिँ हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ कि नेपाली चलचित्रमा आएर उनीहरूले काम गर्छन् भनेर। तर आज यो चलचित्रमा आएर देख्नु नै एउटा नेपाली दर्शकको लागि पनि एउटा भाग्यको कुरा हो। त्यसैले सबै जहाँ छौँ, जता छौँ, एकचोटि गएर यो फिल्मलाई भने अवश्य हेर्नुहोला। उहाँहरूले गरेको कामप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।